त्यस्तो केही पनि थिएन।
अहिलेलाई जस आफू आफ्नो खुट्टामा उभिन सकोस्, इन्डिपेन्डेन्ट हुन सकोस्, fully financially, mainly financially independent हुन सकोस् भन्ने छ।
मलाई हुँदैन।
बिहे भयो भने यही यो अहिलेको जुन मेरो जति फ्रिडम छ त्यो कुरा चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। जति ट्राई गरे पनि त्यो केही हदसम्म त चेन्ज भइहाल्छ जस्तो लाग्छ।
उसलाई चाहिँ आफ्नो आइडेन्टिटी बनाउनु पर्छ, अनि आर्थिक रूपले सक्षम हुनुपर्छ, एजुकेटेड हुनुपर्छ, पढाइ छोड्नु हुँदैन होइन, पढाइ कन्टिन्यू लग्नुपर्छ, एजुकेटेड भएर एकदम सक्षम हुनुपर्छ। मैले अहिले फिल गरेको कुरा।
खासै सोध्नु पर्ने केही पनि छैन मामुलाई, किनभने किन त्यो डिसिजनहरू लिस्यो अथवा किन त्यस्तो गरिस्यो भन्ने थाहा नै छ। सो त्यस्तो खासै सोध्नुपर्ने केही छैन।
त्यति बेलाको समाजमा बिहे गर्नुपर्छ भन्ने मान्यता थियो र त्यसैले मलाई पनि ड्राइभ गरेर, तर त्योभन्दा भिन्न तरिकाले के म चाहिँ आफू स्वतन्त्र रूपले म जस्तै साथी होस्, अनि त्यो एङ्गलबाट चाहिँ म के अरे लाइफ लङ बस्न सकौँ, मतलब इजिली होस्, म जस्तै, म जस्तो फ्री छु। मेरो माइती घरमा बाबाको घरमा म जस्तो फ्री थिएँ, मलाई कुनै किसिमको रोकटोक थिएन होइन। अनि हो त्यस्तै खालको मलाई अब्जेक्सन नगर्ने साथी होस्, म जिन्दगी राम्रोसँग बिताउन चाहन्छु।
अहिले बिहे भनेको फ्रिडम चाहिँ होइन, केही हदसम्म लभ र अलिअलि कम्प्रोमाइजको मिक्स जस्तो, फ्रिडम चाहिँ हुँदै होइन।
मी।
बिहे गर्नुपर्ने अथवा गर्नुपर्ने छ भनेर त्यो प्रेसर चाहिँ फिल हुँदैन मलाई।
त्यो केही पनि थिएन मलाई। म आफू जब गर्थेँ, जब गर्दाखेरि म जस्तै मान्छे म साथी हुँदाखेरि म गर्छु भन्ने मात्रै हो मेरो।
बिहे गरेर जीवन सफल हुने भने त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन। झन् गाह्रो, झन् धेरै बाधा अडचनहरू आउँछ जस्तो लाग्छ मलाई।
पर म जब गर्दा थिएँ, जब छोड्नु पर्यो, त्यसपछि मेरो लाइफै गिभअप गरेँ नि मैले।
बिहे भइहाल्यो भने पनि रेस्पोन्सिबिलिटी, अरूको रेस्पोन्सिबिलिटी लिँदा लिँदै आफूलाई नै हेर्न बिर्सिने अथवा आफ्नो फ्यामिलीतिरको, मेरो पेरेन्ट्सतिरको रेस्पोन्सिबिलिटी नै मैले फुलफिल गर्न नसक्ने हुने सिचुएसन आउँछ कि भन्ने डर लाग्छ मलाई अलिअलि।
भयो भयो।
पर्छ आफू र आफ्नो इच्छा बिच जहिले पनि एउटा मात्रै चुज गर्न पाइन्छ अझैसम्म पनि।
थिएन त्यस्तो त केही पनि।
म जो हो त्यही भइराख्नलाई बाहिरको मान्छेले के असर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो लाइफ मेरो लाइफ नै हो, बाहिरको मान्छे कोही आएर त्यो उसले असर गर्न सक्छ जस्तो लाग्दैन।
छ लाग्छ।
मेरो जेनेरेसनको इस्युजहरू कुनै हदसम्म बुझ्नुहुन्छ, सबै त होइन तर कुनै हदसम्म चाहिँ बुझ्नुहुन्छ।
हाम्रा जमानाका रिचुअल्सहरू केही केही छन्। अब अहिलेको जेनेरेसनले होइन आफै गर्न सक्छ सबै थोक, त्यसले गर्दाखेरि उनीहरू बुझ्नुपर्छ भन्नेतिर लाग्दैनन्।
मान्छे सबै राम्रै हुन्छन्, अलिअलि नराम्रो हुन्छ केही कुराहरू भन्ने हिसाबले सोचिन्छ। तर मलाई चाहिँ हामी अहिलेको पोइन्टमा आएर त्यो सोचेर अगाडि बढ्यौँ भने चाहिँ झन् गाह्रो हुन्छ। त्यही भएर मान्छेमा चाहिँ केही गडबडी हुनसक्छ है भनेर सुरुदेखि नै यो मान्छे चाहिँ फुल्ली राम्रो छ होइन कि यो मान्छे चाहिँ नराम्रो हुनसक्छ है, यसले चाहिँ पहिला प्रुभ गर्नुपर्छ राम्रो छ भनेर भनेर हामी अगाडि बढ्नुपर्छ, नत्र भए दुःख पाइन्छ के। सो त्यो कुरा चाहिँ बुझे हुन्थ्यो जस्तो लाग्छ। तर त्यस्तो भन्यो भने चाहिँ होइन त्यस्तो नेगेटिभली हेर्नु हुँदैन मान्छेलाई भनेर भनिदिन्छ कि। सो त्यो चाहिँ बुझाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो छैन।
मामुको सेक्रिफाइसले गरेर नै आफूले कति कुरा सिकिस्यो नि त, अनि त्यो आफूले सिकेको कुरा, आफूले सेक्रिफाइस गर्नु परेको कुरा चाहिँ मलाई गर्न दिसिन्न के। मलाई चाहिँ आफूले जे जे गर्नु पर्यो त्यो गर्नु नपरोस् भन्ने जस्तो गरिसिन्छ। सो मलाई त्यो सबै कुराबाट छेकिएर बचेर राखिसकेको छ कि धेरै हदसम्म। केही केही कुराहरू त अब त्यो छेकिँदैन, तर धेरै कुरा धेरै फ्रिडम चाहिँ त्यसरी प्रोटेक्ट भएको छ।
समय भएको भए अझै टेस्ट गर्थेँ मैले।
फाइनेन्सियली चाहिँ आफ्नै खुट्टामा उभिएको हुनुपर्छ, जहिले पनि इन्डिपेन्डेन्ट हुन सक्नु पर्यो। त्यही कुरा सिकाइसकेको छ पहिलेदेखि पनि, त्यही कुरा देखेको पनि छु। सो त्यो कुरा चाहिँ कहिले पनि बिर्सिन्न होला म।
आफू सक्षम हुने, हरेक कुराले आफू सक्षम हुने, इकोनोमिकली, एजुकेसनदेखि लिएर सबै थोक क्वालिफाइड भएर निस्किने। त्यसपछि अब बिहे गर्ने कुरालाई चाहिँ अब त्यो आफूसँग सजिलो भयो भने मात्रै गर्ने हो।
मेरो चोइसहरू मैले गर्नुको रिजन चाहिँ एकदम मैले एक दिन अचानक ल म यो गर्छु भनेर गरेको होइन, मैले सोच विचार गरेर गरेको हो। अनि मैले यो सब गरेर म सेल्फिस हुँदिनँ, अथवा म सेल्फिस भए पनि ठिक छ, सेल्फिस हुन पाइन्छ भन्ने कुरा चाहिँ बुझे हुन्थ्यो जस्तो लाग्छ, बुझिसिन्छ जस्तो पनि लाग्छ केही हदसम्म।